नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। व्यवस्थापिका संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उम्मेदवारी दर्ता गराउनु भएको छ। अन्य दलले उम्मेदवारी नदिने निर्णय गरेकाले दाहाल निर्विरोध रूपमा प्रधानमन्त्री निर्वाचन हुने देखिएको छ। बिहान 11:25 अध्यक्ष दाहालले आज आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको संसद सचिवालयले जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा प्रस्तावक रहेको दाहालको मनोनयनमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा समर्थक हुनुहुन्छ। यस्तै संघीय गठबन्धनका तर्फबाट मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव, तमलोपा नेता सर्वेन्द्रनाथ शुक्ल र सद्भावना नेता लक्ष्मणलाल कर्ण समेत अध्यक्ष दाहालको समर्थक बस्नु भएको छ। संसदमा संघीय गठबन्धन आबद्ध दलका 39 जना सांसद छन्। संसद सचिवालयले आज बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मनोनयन दर्ता गर्ने समय तोकेको छ। संसद सचिवालयले आजै अपराह्न 4:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। प्रधानमन्त्रीको निर्वाचन भोलि बिहान 11 बजे हुँदैछ। संसदमा हाल कायम 595 सदस्यको संख्या बहुमत प्राप्त गर्ने व्यक्ति प्रधानमन्त्री निर्वाचित हुनेछ। नेकपा एमाले प्रधानमन्त्री पदका लागि उम्मेदवारी नदिने निर्णय गरेको छ। आज बिहान बसेको एमाले स्थायी समिति बैठकले भोलि हुने निर्वाचनमा आफ्नो दलका तर्फबाट उम्मेद्वार नउठाउने तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। यसै राप्रपा नेपालले आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक मार्फत भोलिको निर्वाचनमा कतापति मतदान गर्ने भन्ने तय गर्दैछ। राप्रपा, फोरम लोकतान्त्रिक लगायतका दलले भने प्रधानमन्त्रीमा दाहाललाई नै समर्थन गर्ने तयारी गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र सङ्घीय गठबन्धनबीच तीन बुँदे सहमति भएको छ। कङ्ग्रेस, माओवादी केन्द्र र गठबन्धनबीच सिंहदरबारमा आज बसेको बैठकमा गठबन्धनले उठाउँदै आएका राजनीतिक मुद्दालाई क्रमैसँग सम्बोधन गर्ने सहमति भएको हो। सो सहमतिसँगै सङ्घीय गठबन्धन आबद्ध दलले प्रधानमन्त्रीको निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गर्ने भएका छन्। तीन बुँदे सहमतिमा हस्ताक्षर हुनु अघि नै मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव, तमलोपा नेता सर्वेन्द्रनाथ शुक्ल र सद्भावना नेता लक्ष्मणलाल कर्ण प्रधानमन्त्रीको निर्वाचनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको समर्थक बस्नु भएको छ। सहमतिमा गठबन्धनको 26 र मधेसी मोर्चाको 11 बुँदे माग मध्ये सरकारले तत्काल पूरा गर्न सक्ने विषयलाई मन्त्री परिषदबाट सम्बोधन गर्ने, सीमाङ्कन लगायतका विषयलाई आपसी सहमतिमा संविधान संशोधन मार्फत सम्बोधन गर्ने उल्लेख छ। तीन बुँदे सहमति भए पनि आफूहरू तत्काल सरकारमा भने सहभागी नहुने सङ्घीय समाजवादी फोरमका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। नयाँ सत्ता गठबन्धनसँग भएको तीन बुँदे सहमतिसँगै झण्डै एक वर्षदेखि आन्दोलनरत मधेसी र जनजाति दल तथा समूह आबद्ध सङ्घीय गठबन्धनको आन्दोलन तत्कालका लागि साम्य हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2 वर्ष अगाडि घोषणा गरे अनुरूप भारत सरकारले सार्कका 8 मुलुकका ठूला व्यापारीलाई इन्डिया बिजनेस कार्ड दिने भएको छ। विशेषतः सार्क मुलुकहरूबीचमा व्यापार र वाणिज्यलाई प्रवर्धन गर्ने उद्देश्यले भारतले सो कार्ड वितरण गर्न लागेको हो। सो कार्ड प्राप्त सार्क सदस्य राष्ट्रका व्यापारीहरूले निर्बाध रूपमा सबै राष्ट्रको भ्रमण गर्न सक्नेछन्। भोलिदेखि पाकिस्तानमा हुने सार्क राष्ट्रका गृहमन्त्रीहरूको बैठकमा भारतले कार्ड वितरणको तयारीबारे जानकारी गराउने बताइएको छ। यसअगाडि भारतका विभिन्न सुरक्षा निकायहरूले सुरक्षाको विषय उठाए पनि मुद्रण कार्यमा ढिलाइ भएको थियो। सो भिसा सार्क मुलुकका उच्च व्यापारीलाई मात्र दिइने र उनीहरूले यसलाई आफ्नो पासपोर्टसँगै बोक्नुपर्ने व्यवस्था गरिएको हाम्रा नयाँ दिल्ली स्थित सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भारतीय प्रधानमन्त्रीले सन् 2014मा काठमाडौँमा भएको सार्क सम्मेलनको समयमा 3 दिनदेखि 5 वर्षको अवधिको हुने सो कार्ड लागू गर्न घोषणा गर्नुभएको थियो। यसैबीच सार्क राष्ट्रका गृहमन्त्रीहरूको बैठक भोलिदेखि पाकिस्तानको राजधानी इस्लामाबादमा बस्दैछ। सो बैठकमा सार्क मुलुकहरूमा आतंकवादको चुनौती, भिसा सम्बन्धी समस्या, गैरकानुनी हतियारको ओसार प्रसार रोक्ने, सार्क राष्ट्रका सुरक्षा निकायहरूबीच समन्वय तथा इन्टेलिजेन्स सेयरिङको विषयमा कुराकानी हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।